राजु, हिजोको दिनमा कति रोइयो, कति टाउको होइन आफ्नो रगत चुहिने गरी ठोकियो होला, तर सुन्ने कोही हुनुहुन्थेन। तर आज अन्तर हृदयबाट परमात्मा हजुरलाई धन्यवाद भन्ने बित्तिकै हजुर बच्चा यस्तो पिताजी हुनुहुन्छ, होइन? यस्तो पिताजीको महिमा गर्न आएका हजुर हामी सच्चैमा बोलाउनु भएको होइन? त परमेश्वरको राज्यमा आएपछि पनि हामीमा हालत नआउने होइन, समस्या नआउने होइन, बाधा नआउने होइन, रोकावट नआउने होइन। हिजोको दिनको हालत पुर्याउने हालत थियो, त्यो काहीँ गएर पनि समस्याको आजको हालत, आजको कष्ट, आजको समस्या पिताजीलाई धन्यवाद दिएर उहाँलाई अर्पण गरिदिन्छौँ नि, हाम्रो त्यो कष्टलाई बोकेर आफ्नो महिमा हाम्रो निम्ति प्रकट गरेर दिनुहुन्छ। यस्तो मालिकलाई आज तपाईँ हामीले चिनेका, तपाईँ हामीले जानेका, तपाईँ हामीले बुझेका होइन? अझै जोरदारले ताली बजाउनु, पिताजीको निम्ति ताली बजाउनु। परमेश्वर महान हुनुहुन्छ। होइन? आजका गवाईहरू कति मजाले गवाई दिनुभएको, कति आनन्दले गवाई दिनुभएको। परमेश्वरले भन्नुभएको छ नि, म बालकलाई हेर्दिनँ। हाम्रो अग्रज अगुवालाई हेर्नु त, पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, दक्षिण गर्दै होइन, उहाँहरूको त्यो परमेश्वरप्रतिको लगाव, परमेश्वरप्रतिको झुकाव देखेर पिता कस्तो मन के कस्तो एकदमै होइन भकानिएर आएको कि रातिको 9 बजेसम्म कि त्यो ठाउँमा कुरेर बस्नुभएको हाम्रो अग्रज अगुवालाई भेट्नको निम्ति, परमेश्वरको महिमाको निम्ति होइन, कि आज भ्याइँदैन नगरौँ भन्दा भन्दा पनि होइन, हजुरहरू आउनै पर्छ, हजुरहरूबाट हामी प्यासा छौँ, हामी परमेश्वरको वचन चाहिएको छ भनेर राति 9 बजेसम्म पनि त्यो भिडले कुरेको देख्दा पिता हजुर कति महान, कति होइन अनुग्रही पिता, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ होइन, कति कति धन्यको हुनुहुन्छ हाम्रो परमेश्वर। हेर्नुहोस् त, हिजो कतिजना मङ्गलबारको शिक्षामा जानुभयो, तपाईँ हामी त केही होइन रहेछ जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, आज त्यस्तो त्यस्तो ठाउँमा जहाँ पैदल यात्रा गर्नुपर्ने ठाउँ, जहाँ एकदमै होइन दुर्गम त्यस्तो ठाउँमा पनि परमेश्वरले कस्ता अद्भुत अद्भुत कामहरू गर्नुभएको। तपाईँ हामीलाई त कति सजिलो 5 मिनटमा पुग्ने ठाउँ पनि छ होइन, तर पनि हाम्रो मन कमजोर हुन्छ। आजबाट कमजोरी होइन पिता, आजबाट बलियो तपाईँले पारिसक्नुभयो। उहाँका वचनहरू सत्य छन्, उहाँका वचनहरू क्रियाशील छन्। जसले विश्वास गर्नुहुन्छ च्वाट च्वाट समस्यालाई काटिदिनुहुन्छ, समस्यालाई भगाइदिनुहुन्छ। त्यस्तो पिताजीको आज महिमा गरेको तपाईँ हामी ख्यालठट्टा नसम्झे, मन लाए आउने मन नलाए नआउने होइन, त्यो नगर्नुहोस्। परमेश्वरको वचनमा पुरा बिउ दिनुहोस् कि समय पनि बिउ बार बार भनेका छौँ, सुरुदेखि अन्तिमसम्म, सुरुको प्रार्थनादेखि अन्तिमको प्रार्थनासम्म बिट मार्ने गर्नुहोस्। पहिला आफूले आफूलाई पवित्र तुल्याउनुहोस् कि हामी कसैप्रति खराबी देख्नुभन्दा पनि पहिला परमेश्वरलाई भन्नुहोस्, पिता मलाई सुधारिदिनुहोस्, ममा के घटी कमी छ पिता, ममा के कमजोरी छ पिता, ममा कुन खालको होइन कुन शैतानिक आत्माले अट्याक गरेको छ पिता, यो नजरलाई बदलिदिनुहोस्, यो आत्मालाई बदलिदिनुहोस्, हजुरले चलाउनुहोस् पिता। जब यो भन्नुहुन्छ तब परमेश्वरले हर तपाईँ हामीलाई बढाइदिनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, भजन सङ्ग्रहको 8मा भन्नुभएको छ, 19को 8मा भन्नुभएको छ, परमप्रभुका नियमहरू ठिक छन्, परमप्रभुका नियमहरू ठिक छन्, परमेश्वरका वचनहरू ठिक छन्, परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको कुरा ठिक छ। किन ठिक छ भन्दा हिजो हामी रोगमा आएका थियौँ, हामी हिजो शोकमा आएका थियौँ, हिजो हामी पीडामा आएका थियौँ, हिजो हामी दरिद्रतामा आएका थियौँ। जुन दिन परमेश्वरले मेरो बच्चा मेरो धार्मिकताको राज्यमा आइज, तँलाई मेरो सबै उन्नति र आशीर्वाद सित्तैमा दिन्छु भनेर जुन दिन उहाँको हात हाम्रो शिरमाथि पर्यो, त्यो दिनबाट ती तत्त्वहरू येशू मसीहको नाउँमा भागिसक्यो, गइसक्यो होइन। परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको साँचो कुरा। हिजो मनुष्यले बोलाउनुहुन्थ्यो, मन पर्दा दिनुहुन्थ्यो, मन नपर्दा दिनुहुन्थ्यो, सर पर्दा दिनुहुन्थ्यो, सर नपर्दा दिनुहुन्थ्यो।
त्यसैले त परमेश्वर भन्नुहुन्छ, नाकको पुवालमा सास हुने मानिसहरूको भरोसा नगर, मानिसको भरोसा नगर। मैले तिमीलाई बोलाएको छु नि, मेरो भरोसामा आऊ, मेरो विश्वासमा आऊ। मेरो वचनहरू ठिक छन्, मेरा वाणीहरू ठिक छन्, ममा विश्वास गर्छौ, ममा भरोसा गर्छौ नि, तिमीलाई हल्लाउनै नसक्ने सबै महिमाहरू तिम्रो निम्ति मैले प्रकट गरेर दिइसकेँ। धन्यवाद पिता, मैले पाइसकेँ भनेर जोरदारले ताली बजाउनु। सम्प्रेषण गर्नु आफूतिर, हृदयको टप्प राखिहाल्नुहोस्, होइन? परमेश्वर त यस्तो महान अनुग्रहकारी हुनुहुन्छ। आज डाक्टर पनि यहीँ, लामा पनि यहीँ, धामी पनि यहीँ, तपाईँ हामी पनि यहीँ, होइन? आज संसारले दिन नसकेको उपचार, संसारले दिन नसकेको खुसी, संसारले दिन नसकेको आनन्द एक महान अनुग्रहकारी पिताजीले दिनुभएको छ। अब हामी उत्साहित नहुने त हजुर? अब हामी उत्साहित नहुने त? त्यसैले त परमेश्वर भन्नुहुन्छ, परमप्रभुका नियमहरू ठिक छन्, सब कुरा ठिक छ। परमेश्वरले जगत बनाउनुभयो, उज्यालो होस् भन्नुभयो, ठिक देख्नुभयो। अँध्यारो होस् भन्नुभयो, अँधेरो पनि राम्रो ठिक देख्नुभयो। जगत बनाउनुभयो वचनद्वारा, जगत होस् भन्नुभयो, ठिक देख्नुभयो भने मेरो बच्चा, तिमी मेरो धार्मिकताको राज्यमा मैले नामै काडी काडी बोलाएको छु, तिम्रो निम्ति गहिरा अनि गुप्तमा र अँधेरोमा लुकाइएको धन पनि तिम्रो निम्ति हो। पाइसकेको होला, पाइसक्यो, पाइसकेको होला। वचनलाई विश्वास गर, मेरो महिमाको विश्वास गर, मलाई विश्वास गर। मानिसलाई भन्नुभएको छ र? नाइँ। मानिस त छली, मानिस त मन पर्दा मात्रै कुरा गर्छ, मन नपर्दा कुरा गर्दैन। मानिस त मन पर्दा मात्रै आइदिन्छ, मन नपर्दा आइदिँदैन। तर परमेश्वरले त सदा सर्वदाको लागि तपाईँ हाम्रो गेट खुला गरिदिनु भएको छ, होइन? रोगमा परे पनि, शोकमा परे पनि, दरिद्रतामा परे पनि, जो समस्यामा आए तापनि नआइज भन्नुहुन्न। आऊ मेरो बच्चा, आऊ अनि सित्तैमा उद्धार पाऊ। कसले भन्नुभएको छ? परमेश्वरले। अनि भन्नुभएको छ, परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने परमप्रभुका आज्ञाहरू उज्ज्वल छन्, आँखालाई प्रकाश दिने। धन्यवाद पिता, येशू मसीहका नाममा। उहाँको वचन कति आनन्दको छ। हिजोको दिनमा तडपिएका थियौँ, हिजोको दिनमा भौतारिएका थियौँ, हिजोको दिनमा थाकेका थियौँ, हिजोको दिनमा बोझले दबिएर कहीँ जाने बाटो थिएन। तर आज जुन दिन परमेश्वरको वचन पायौँ, जुन दिन परमेश्वरको हात हाम्रो शिरमाथि पर्यो, त्यो दिनबाट भत्ती पोलेको हृदय पनि शीतलता छाउन सुरुवात गर्नुभयो। आज यति आनन्दको जीवन परमेश्वरले दिनुभएको छ, होइन त? परमेश्वरले दिनुभएको छ। आज यति आनन्द, 19 वर्ष कि कति वर्ष भयो अरे छोरी हराएको? 7 वर्ष। 7 वर्ष छोरी हराउँदा पनि परमेश्वर तपाईँले राख्नुभएको छ भनेर आनन्द कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। त्यो आनन्दलाई धैर्यताको साथ कुरेर बस्नुहोस्, परमेश्वरले फिर्ता ल्याइसक्नुभयो, ल्याइसक्नुभयो। जसले विश्वास गर्नुहुन्छ, जसले भरोसा गर्नुहुन्छ। हिजो मात्रै केन्द्रमा कति ठुलो गवाही थियो, होइन? कति ठुलो गवाही हेर्नुहोस् त। तपाईँ हामीले त केही पाएका रहेनछौँ, तपाईँ हाम्रो विश्वास त केही रहेनछ जस्तो लाग्यो कि जो गाउँमा, नगरमा, सहरमा हेर्नुहोस् त, जहाँ राति 9 बजेसम्म पनि कुरेर बस्नुभएको, कति प्यासा भएर बस्नुभएको, गरिबीको ट्याग लगाएको, गरिबीकै कार्ड पाएर बस्नुभएको, संसारको मनुष्यले गरिबसँग विवाह गर्यो भनेर नाता सम्बन्धै टुटाइदिनु भएको, बोलचालै बन्द गरिदिनु भएको। जुन दिन परमेश्वरको राज्य थाहा पाउनुभयो, जुन दिन परमेश्वरको वचनलाई विश्वास गर्नुभयो, त्यो दिनबाट अर्काको जग्गा कमाएर खानुहुन्थ्यो भने जुन दिन पिताजीलाई विश्वास गर्नुभयो, त्यही कमाएको जग्गालाई पनि किनेर तीन तलाको घर बनाउने योग्यको पिताजीले बनाइदिनु भयो। होइन? ठिक छैन त? परमेश्वरको वचन सत्य छैन त? हिजो संसारको मनुष्यले त्याग दिनुभएको थियो, परिवारले पनि त्याग दिनुभयो, घरले पनि त्याग दिनुभयो, संसारले त्याग दिनुभयो, छोडिदिनु भयो। पेसाले जागिर चाहिँ टिचर हुनुहुन्थ्यो बुढाबुढीमै, तर पनि संसारको नजरमा गरिबी देखाएको थियो, तर परमेश्वरको नजरमा असाध्यै धनी तुल्याइदिनु भयो परमेश्वर, हैन? आनन्द दिनुभयो परमेश्वरले, उच्च जग्गामा राखिदिनु भयो। जुन ठाउँमा गरिबी होस् भनेर तुच्छ बनाउनु भएको थियो, आज त्यही ठाउँमा धनी बनाएर उहाँद्वारै राज्य हल्लिने योग्यको पिताजी दिएको। तपाईँ हामी पनि निराशा नहुनु। कहीँबाट खराबी समस्या आयो भने पनि निराशा नहुनु। कहिले कसो यस्तो हुन्छ, परमेश्वरले हाम्रो निम्ति अलौकिक महिमा दिँदै हुनुहुन्छ भने तपाईँमाथि अपवाद, तपाईँमाथि चिन्ता, तपाईँमाथि अझ बढी ऋण हालिदिएर, अझ समस्या हालिदिएर, अझ क्रोध हालिदिएर घर परिवारमै अशान्ति, होइन, एकदमै परिवार परिवार बिचमा बेमिलाप, यस्तो यस्तो कुराहरू उसले खाना पस्किदिन्छ। त्यति बेला सचेत रहनु। तपाईँलाई कुनै पनि मनुष्यले बोलाएर तपाईँ हामी कोही पनि आएको होइन। तपाईँ हाम्रो फिक्री गर्ने मनुष्य होइन। तपाईँ हाम्रो फिक्री, तपाईँ हाम्रो चिन्ता, तपाईँ हाम्रो चासो राख्ने भनेको एक परमेश्वर मात्रै हुनुहुन्छ। त्यति बेला पनि मनलाई उठाइहाल्नुहोस् तपाईँले। परमेश्वर, हजुरले त मलाई नाम काढेर बोलाउनुहुन्छ, यसमा गौरवान्वित हुनुहोस्। तपाईँलाई मानिसले पोडियममा बसेर बोलाउनु भएको होइन। तपाईँलाई त जगतको ज्योति, जगतको मालिकले मेरो बच्चा त मेरो राज्यमा आइज भनेर बोलाउनु भएको, ताकि उहाँको स्वर्गको भण्डार हाम्रो निम्ति खुला गरिदिनु भएको छ। यो कुरालाई विश्वास गर्नुहोस्। जब यो कुरालाई विश्वास गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईँको आशै नभएको, अब मनै फिरेन, अब मन उठाउनै सकेन, अब गिर्यो जीवन, अब लत्रियो जीवन, अब कालो सूचीमा पर्यो, अब सबै कुराबाट डामाडोल भयो भनेर संसारको आँखाले देख्नुहुन्छ नि, तब यो मन उठाइदिनुहुन्छ नि, तब त्यो कालो बादलले ढाकेकोलाई पनि सर्लक्क उहाँको वचनद्वारा हटाइदिनुहुन्छ अनि तपाईँ हामीलाई बढाइदिनुहुन्छ परमेश्वरले। जसरी एक समयमा मेरो जीवनमा भएको थियो, एक वर्षसम्म थोरै हो, मान्छेले 2 दिन, 3 दिन, 4 दिन, 5 दिन कुर्न गाह्रो हुन्छ, मलाई एक वर्षसम्म भयो। मेरो जीवनमा सिआइडी पनि लगाउनु भयो। कहाँ जान्छ, के गर्छ, के खान्छ, के लगाउँछ, कहाँबाट ल्याएको छ, यो समेत गर्नुभयो। त्यति मात्रै होइन, वचन बोल्दा बोल्दा कहाँनिर के कमजोरी भेटौँ भनेर रेकर्ड गरेर क्लिप पनि पठाउने गर्नुभयो। तर परमेश्वरले छोड्नु भएन। मानिसले त छोड्नु भएको थियो, मानिसले त गिराइदिनु भएको थियो, मानिसले त लडाइदिनु भएको थियो, मानिसले त सम्बन्ध पनि छोडिदिनु भएको थियो। तर त्यो समयमा पनि परमेश्वरलाई मात्रै देखेँ, परमेश्वरको वचनलाई सत्य ठाने। परमेश्वर, यदि तपाईँले मलाई तपाईँको राज्यमा नाम काटेर बोलाउनु भएको भने मलाई उठाउनुहोस्, मलाई उठाएर तपाईँको राज्य हिलाउनुहोस्। जब यो मागेको थिएँ नि, आज साँच्चै नै परमेश्वरले तपाईँहरूको माझ उठेर बोल्न सक्ने बनाउनु भएको छ। हुन्छ जीवनमा तपाईँको अलिकति उन्नति हुन लागेको छ नि, शैतान आत्माले खुट्टा तान्न सुरु गरिहाल्छ। कुरा पारेर हुन्छ कि, ऋण पारेर हुन्छ कि, रोग पारेर हुन्छ कि, समस्या हालेर हुन्छ कि, बेइज्जती हालेर हुन्छ कि, समाजको ताडना हालेर हुन्छ कि, केबाट यसलाई लडाउँ भनेर। उस पनि आत्मा हो, ऊ पनि आत्मा त हो, उसमा नि शक्ति छ। तपाईँले कति बेला मन कमजोर गर्नुहुन्छ, त्यति बेला ऊ छिरेर काम गर्न सुरु गर्छ। त्यसैले त परमेश्वर भन्नुहुन्छ, जागा रहु, सचेत रहु, दियाबलस ढोकामै छ। कति बेला तिमीलाई मन कमजोर गराउला, तिमीलाई मैले गर्जने सिंह चाहिँ खाइहालौँला भनेर दियाबलस ढोकामै कुरेको छ। त्यति बेला पनि संयमित हौ, त्यति बेला पनि मलाई हेर, मेरो वचनलाई विश्वास गर। जब विश्वास गर्छौ नि, तब मैले ठाउँको ठाउँ तिम्रो जीवनमा कार्य प्रकट गरिसकेँ। धन्यवाद पिता, भइसक्यो। अनि भन्नुभएको छ, को भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वदा धर्ममय छन्। परमप्रभुका विधिहरू होइन, परमप्रभुको भयहरू स्वच्छ छन्। परमेश्वरमा भय मान्यो भने, परमेश्वरमा डर राख्यो भने, परमेश्वरको आज्ञा पालना गर्यौँ भने परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वदा धर्ममय छन् भनेको सदा सर्वदा तपाईँ हामीलाई निरन्तर हिजोको दिनमा फर्कन नपर्ने गरी उहाँको महिमामा बसाल्नु भएको छ, उहाँको महिमामा राख्नु भएको छ। जब परमेश्वरको भय राख्नुहुन्छ, केही होइन, जन पनि केही होइन। यो त काम गर्नको निम्ति, काम गर्नको निम्ति सजिलो होस् भनेर छुट्याइएको। हामी सब बराबर, हामी सबैबाट परमेश्वरले बराबर काम गर्नुहुन्छ। जसले धेरै हतियार खेलाउनुहुन्छ, जसले धेरै हतियारको रेती लगाउनुहुन्छ हतियारमा, होइन? जसरी धान काट्ने करौती थाहा छ नि हजुरहरूलाई, करौतीले धान काट्ने होइन? बोधो भयो भने त्यसलाई के गर्छौँ त हामीले? रेती लगाउँछौँ, उध्याउँछौँ। त्यस्तै जब मन गिर्यो भने, जब हामीलाई केही हालत समस्या आयो भने मनलाई उध्याइहाल्नुहोस्। केद्वारा त? परमेश्वरको वचनद्वारा, परमेश्वरको महिमाद्वारा, परमेश्वरको विश्वासद्वारा। जब रेती लगाउँछौँ नि, तब धारिलो भइहाल्छ। अनि तपाईँलाई छुन आउने शैतान आत्मा च्वा च्वा काटेर हटाइहाल्नुहुन्छ परमेश्वरले। अनि हाम्रो अनन्तको जीवनमा पाइने महिमा, पाइने आशीर्वाद भुइँमा खस्न दिनुहुन्न परमेश्वरले। तपाईँ हामी आशिष लिने योग्यको पनि बन्नुपर्छ कि धैर्यता रहनुपर्छ, स्थिर रहनुपर्छ। विश्वास मात्रै छ भनेर नि हुँदैन, भएन भनेर गनगन र कचकच पनि गर्ने होइन। विश्वास गरेपछि, परमेश्वरमा अडा र खडा रहेपछि नहुने त कुरै छैन, कुरै छैन। भइसक्यो, भइसक्यो, भइसक्यो। धन्यवाद पिता, येशू मसीहको नाममा। अनि भन्नुभएको छ, सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा पनि बढी गुलिया। तीबाटै तपाईँको सन्तानले चेतावनी पाउँदछ, ती पालना गर्दा ठुलो इनाम मिल्नेछ। हेर्नुहोस् त, सुनभन्दा पनि निखार चम्किलो परमेश्वरको वचन छ। जो वचनलाई हृदयमा उम्रिन दिन्छौँ, खराबी कुरालाई होइन, होइन? तपाईँ हामीले खराबी कुरालाई कोट्याउनतिर पनि लाग्ने होइन। हामी संसारको होइन, हामी त स्वर्गको हो। स्वर्गको कुरालाई कहिले कसो खराबी आउँछ, नआउने होइन हाम्रो जीवनमा। जसरी एउटा मकैको बोटलाई हेर्नुहोस्, असिनाले पनि लाचेको हुन्छ, पानीले पनि थिचेको हुन्छ, हावाहुरीले पनि लडाइदिएको हुन्छ। जब घाम लाग्छ, जब त्यो बोट उठ्छ नि, त पोटिलो घोगा हालेर आउन सुरुवात गर्छ। हो, तपाईँ हाम्रो जीवनमा पनि हावा आउन सक्छ, हुरी आउन सक्छ। तपाईँ हामीलाई त्यो आएको किन भन्दा परमेश्वरमा बलियो बन्नको निम्ति, परमेश्वरमा अझ नजिक हुनको निम्ति, परमेश्वरमा अझै निकटतामा रहनको निम्ति। मेरो जीवनमा एक वर्षसम्म त्यो समस्या आउने थिएन भने आज यो स्थानमा रहने थिएन। मेरो जीवनमा के के भएन, के के पो भएन मेरो जीवनमा, तर पनि सबै कुरा परमात्मामा अर्पण गर्दै गएँ। अहिले कहिले कसो हाम्रो सर हजुरले भन्नुहुन्छ कि कहीँ गएर कसैबाट केही कुरा चित्त बुझेन भने बोलिहाल्नुहुन्छ। हामी को हौँ र बोल्नलाई? हामी के हो र? केही पनि होइन हामी। हाम्रो मन त परमेश्वरमा राख्ने हो। त्यो खराबी जुन बाटो आएको छ त्यही बाटो गइहाल्छ। किन डराउने, होइन? किन डराउने? त्यो खराबी हाम्रो निम्ति होइन। कसैले तपाईँलाई तुच्छ गराउँदैछ भने सोच्नुहोस्, तपाईँ स्वर्गमा उच्च हुनको निम्ति हो। तपाईँलाई कसैले गिल्ला गर्छ भने सोच्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा इनाम दिनको निम्ति हो। ढुक्क हुनुहोस्, मजबुत हुनुहोस्। निराशा भएर गिर्ने होइन, निराशा भएर लड्ने होइन हामी। हामी त वचन पाएका, हामी त वचन पाएका। उहाँको वचनमा स्थिर रह्यौँ, उहाँलाई नै सदा सर्वदा देख्यौँ भने परमेश्वरले तपाईँ हामीलाई के दिनुहुँदो रहेछ त? ठुलो इनाम दिनुहुँदो रहेछ, होइन? आज यति ठुला ठुला इनाम पाएका छैनौँ त? पाएका छौँ नि। गवाईहरू सुन्दा पनि छाती चिरिन्छ कि। हामी अस्ति काठमाडौँको एउटा पार्टी प्यालेसमा महिमाको निम्ति परमेश्वरले त्यहाँ लानुभएको थियो। त्यो ठाउँमा जब परमात्माको योजनाद्वारा हाम्रो सर हजुर, हाम्रो गुरुद्वारा जब वचन गर्दै हुनुहुन्थ्यो, एकजना चाहिँ हैन कि अहिले यो समयमा चाहिँ के यी के के चल्दैछ अरे हैन, पानी पनि नखाइकन व्रत बस्नुभएको एकजना नेता आउनुभएको रहेछ, नेताजी आउनुभएको रहेछ, भाषण पनि गर्नुभएको थियो राम्रो। जब हाम्रो सर हजुरबाट वचन दिँदै हुनुहुन्थ्यो हिजोको दिनमा, के खान्छौ, बोका खान्छौ कि भाले खान्छौ कि, आज नपाएर छटपटेको छ भन्ने बित्तिकै त्यो ठाउँमा छटछटी काम्न सुरु गर्नुभयो। मलाई बोका चाहियो, मलाई यो चाहियो भन्दै काम्नुभयो। तब परमेश्वरले त्यही उतिखेरै परमात्माको वचन दिनुभयो, येशू मसीहको नाममा भाग छोड भन्नुभयो, त्यही छोडेर गयो। छटछटी त्यो पार्टी प्यालेसमा एक छोड्यो अर्को, अर्को छोड्यो अर्को, पुरा काम्न सुरु गर्नुभयो। किन रहेछ भन्दा त जो पानी थुक पनि ननिलिकन नेताजी बस्नु भएको रहेछ। जब त्यो चिन्ह देख्नुभयो, जब त्यो चमत्कार देख्नुभयो, प्रकाश सर हजुर, सुशीला म्याम हजुर, अहिलेसम्म म यत्रो व्रत बसेको कि पानी पनि ननिलिकन म यो कार्यक्रममा छु, थुक पनि ननिलिकन बसेको, म त व्यर्थ बसेको रहेछु भन्ने बोकेको पिताजीले बनाइदिनु। हेर्नुहोस् त, तपाईँ हामी भोको बस्न नि परेको छैन, तपाईँ हामीले वस्त्र चेन्ज गर्नु नि परेको छैन, तपाईँ हामीले मानिरहेका हर कुरालाई चेन्ज गर्नु परेको छैन। चेन्ज गर्नुपर्ने छ त हामीभित्रको फोहोर मैलालाई। जब यो फोहोरलाई फाल्छौँ नि, तब परमेश्वरले तल तल वचनले टल्काएर राख्नुभएको छ। धन्यवाद पिता, अझै जोरदारले ताली बजाउनुहोस्। पिताजी यति महान हुनुहुन्छ, अझ यति खुसी, अझ यति हर्ष उल्लासको साथ उहाँको महिमामा राख्नुभएको छ। होइन त हजुर? पानी पनि नलिई, थुक पनि ननिलिकन भाषण दिइराख्नु भएको थियो। ईश्वर वनमा होइन, मनमा हुनुहुँदो रहेछ। आज म प्रष्ट भएँ भन्दै हुनुहुन्थ्यो। जब झन् त्यो भिडमा तच्छड र मच्छड काम्दै आउनुभयो, मलाई बोका चाहियो, मलाई यो चाहियो भन्दै आउनुभएको थियो। जब येशू मसीहको नाममा त भूतात्मा छोड जा भन्नुभयो, गइहाल्यो। तब त उहाँले भन्नुभयो, दिनभरि थुकै ननिलिकन यत्रो दिनसम्म म के को लागि व्रत बसेको रहेछु सर हजुर भन्ने योग्यको पिताजीले भन्नुभएको। आज संसारले जतिसुकै ट्रोल बनाओस् होइन, संसारले जेसुकै भनोस्, तपाईँ हाम्रो मन त्यतातिर जानेवाला छैन। किनभने तपाईँ हामीले खाइसकेका छौँ, चाल पाइसकेका छौँ। पाएका छैनौँ त? तपाईँ हामीले चाल पाइसकेका छौँ। परमेश्वर न धर्मको, परमेश्वर न जातको, परमेश्वर न कुनै एउटा होइन पद प्रतिष्ठा मानेको नै। परमेश्वर त जो पवित्र आत्मा लिएर आउनुहुन्छ त्यसको परमेश्वर। तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो पुकार सुन्ने परमेश्वर। त भन्नुभएको छ, कसले थाहा पाउन सक्छ र? मेरो गुप्त दोषहरू क्षमा गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, आफ्नो दोष कसैले पनि देख्न सक्दैन, न म न हजुरहरू। हामीले आफैलाई सुधार्न पनि सक्दैनौँ, हामीले आफूलाई पवित्र बनाउन पनि सक्दैनौँ। सक्ने भए त हिजो कति धामहरू धायौँ, कति ठाउँमा मन्दिर मठमा गयौँ, कति ठाउँमा निधार ठोक्यौँ, कति व्रत बस्यौँ, कति चाहिँ हामी होइन के के गरेनौँ, तर पनि हामी पवित्र हुन सकेका थिएनौँ। एउटाले बोल्दा एक बोल्दा 10 बोल्न पर्ने अवस्था थियो त्यो समयमा। तर आज परमेश्वरको वचन पायौँ, परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भयो, उहाँको वचनद्वारा तपाईँ हामीलाई पवित्र तुल्याउनु भएको छ। हामीमा कुनै दोष छैन, हामीमा कुनै खराबी छैन, हामीमा कुनै नकारात्मक सोच छैन। आइहाल्यो भने पनि भन्नुहोस्, महिमाको निम्ति आएको छ, येशू मसीहमा छोड जा भन्नुहोस्, गइहाल्छ। तब हाम्रो हातमा महिमा परिसक्यो, आशीर्वाद आइसक्यो। महिमाको निम्ति आउन सक्छ। त भन्नुभएको छ, मेरो बच्चा, क्षणभरको कष्टमा अतुलनीय महिमा छ, नडराऊ, नआत्तिय, नतर्क, नबर्काऊ, आफूलाई दूषित नबनाऊ, मुखबाट खराब शब्द बोलेर दूषित नबनाऊ। रिस उठेछ, मौन बस। खराबी सोच आछ, चङ्गाइ गर। हामी संसारको होइन, हाम्रो बोली त्यो बोली होइन, हाम्रो त्यो व्यवहार होइन। हामीसँग त जगतको मालिक हुनुहुन्छ, त्यसलाई हट भनेपछि सफा बनाइहाल्नुहुन्छ। होइन? हामी को हो र कसलाई दोषी देख्ने हो? हामी कोही पनि होइन। एकअर्कामा दोषी आयो भने पनि त्यो खराब दोष देखाइराख्ने हामी कोही होइन। त्यसलाई चङ्गाइ गर्ने हो, त्यसलाई बढावा दिने होइन। त्यसलाई बढावा दिएपछि त उसको राज्य बढिहाल्छ, उसले ह्याम पाउँछ, उसले चर पाउँछ, उसले काम गर्न खोज्छ। जब हामी सबै मिलेर प्रार्थना गर्छौँ, जाबाग बन्छौँ, येशू मसीहको नाममा धपाउँछौँ त त्यो भागिहाल्छ, अनि मन उठिहाल्छ, अनि अतुलनीय महिमा हाम्रो जीवनमा मुकुट भएर आइहाल्छ। यति सजिलो तरिका छ नि, रुने, कराउने, चिच्याउने गर्नै पर्दैन। त्यस्तो सजिलो महिमा छ परमेश्वरको, यस्तो सजिलो सजिलो तरिका दिनुभएको छ। आज यस्तो परमेश्वरको सच्चाइ पाउने थिएन, आउने थिएन भने तपाईँ हामी माटो भइसक्थ्यौँ, खरानी भइसक्थ्यौँ, तपाईँ हामी डामाडोल भएर जीवन के के हुन्थ्यो हुन्थ्यो। तर आज यस्तो सच्चाइ दिनुभएको छ, खराब कुरालाई सच्चाएर, खराब मनलाई धोइ पखाली गरेर उहाँको वचनले पवित्र तुल्याएर उहाँको आराधना गर्ने योग्यको बनाउनु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाममा। पिताजीलाई भन्नुहोस्, मेरो निम्ति बचाउनु पिता, मलाई सुधार्नुहोस् पिता, हमेसा भन्नुहोस्। आज हामी बुधबारको बसाइमा छौँ। पहिला आफूलाई सुधार्नुहोस् कि आफूलाई पवित्र बनाउनुहोस्। हर प्रार्थनामा भन्नुहोस्, पिता मलाई सुधार्नुहोस्, मद्वारा तपाईँको राज्य बढाउनुहोस्, मद्वारा तपाईँका ठुला अनि आश्चर्यको काम गर्नुहोस् पिता। जब आफूलाई सुधार भएको बनाइदिनुहुन्छ परमेश्वरले। हामी सुध्रिन्नौँ, हामी सुधार्न खोज्दैनौँ भने जति धाए पनि, जति आए पनि, जस्ताको तस्तै, जहाँको त्यही, जोको त्यही, होइन? परमेश्वरले भन्नुभएको छ, म आत्मामा छु। अब हामीलाई आत्मामा मात्रै भएर त भएन, सुख आत्मामा छ, धन आत्मामा छ भनेर आत्मामै मात्रै भएर त भएन। हामी संसारमा छौँ, हामी शरीरमा छौँ, हामीलाई हर कुरा चाहिन्छ। त आजबाट भन्नुहोस्, पिता आत्मामा मात्रै होइन, अब मेरो शरीरमा पनि देखाउनुहोस्, मेरो जीवनयापनमा पनि देखाउनुहोस्। धन चाहिएको छ भने शरीरमा पनि त देखिनु पर्यो, सुख चाहिएछ भने सुख जीवनयापन चाहियो। भन्नुहोस् पिताजीलाई, सही अङ्गीकार गर्नुहोस्। जब बोल्नुहुन्छ नि, जब ह्यापको साथ माग्नुहुन्छ, जब भइसक्यो बोल्नुहुन्छ नि, सुधरिएको आत्माले, पवित्र आत्माले पाए मागेपछि नपाउने त कुरै हुँदैन, कुरै हुँदैन, पाइहालिन्छ, भइहाल्छ। आज हाम्रो अग्रजलाई हेरेर पनि हामी बढौँ न, होइन? सधैँ भन्नुहुन्छ त, वचनमा पनि भन्नुभएको छ, आफ्नो अगुवाको अनुकरण गर, तिमीलाई ढापमा रहँदा वचनद्वारा उठाएर बचाउनु भएको छ, होइन? आज कति सजिलो भइसक्यो, भइहाल्यो, कति नम्रताको साथ, कति प्रेमको साथ भइसक्यो भनेपछि आँखोदेखि भएको बनाइदिनु भएको छ, होइन? त भन्नुभएको छ, आफ्नो सन्तानलाई जानी जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। धन्यवाद। हामी जानी नजानी अन्जानमा काहीँ कतै भुलचुकले बोलिएला, काम गरिएला, कसैलाई ठेस पुग्ला, त प्रार्थनामा भन्नुहोस्, पिता जनअन्जानमा मैले कसैको चित्त दुखाएँ, जनअन्जानमा कसैलाई घोचपेच भयो होला, पिता मलाई पनि क्षमा गरिदिनुहोस्, उहाँलाई पनि क्षमा गरिदिनुहोस्। जब तपाईँलाई समस्या पर्दा यसरी प्रार्थना गर्नुहुन्छ नि, तब माग्ने र प्रार्थना गर्ने दुवैलाई पिताले आशीर्वाद दिनुभएको छ, होइन? त अस्ति मात्रै यहीँ नै गवाई दिनुभयो परमेश्वरले। केही समय अगाडि बुधबारकै समयमा पिताले वचन दिनुभएको थियो, एलियाको वचन याद छ हजुरहरूलाई, होइन? जब एलियाको पुकार सुन्नुभयो, बच्चामा जीवनको सास हालिदिनु भयो, वचन दिनुभएको थियो। त परमेश्वरले वचन दिनुभएको थियो, मरेका आय स्रोत, फसेका धन सम्पत्तिहरू सबै जीवित भइसक्यो, आइसक्यो, वचन दिनुभएको थियो। तब परमेश्वरले आशै मारेको थिए। गगनगौडामा परमेश्वरले मनमा हालिदिनु भएको थियो, फसेको धनको निम्ति प्रार्थना गर, धनको निम्ति बिउ रोप।
हामी त हाम्रै निम्ति मात्र बिउ रोप्ने मन आउँछ। त आजबाट यो मन गर्नुहोस्, अरूको निम्ति गर्नुभयो भने तपाईँको केही समय लाग्नु छ, काम बन्न ढिलाइ छ भने अरूको निम्ति गर्नुहुन्छ भने स्वाट्टै काम भइहाल्छ। यो प्र्याक्टिकल। जब सधैँ बिउ रोप्ने गर्थे शाखा शाखामा जाँदा, त अहिले पिताले मन हालिदिनु भएको छ, तिम्रो निम्ति त मैले सब कुरा तयार बनाइसकेको छु, अब तिमी अरूको निम्ति रोप भन्ने मन दिनुभयो परमेश्वरले। तब परमेश्वरले स्टेजमा बसेदेखिको प्रार्थना दिनुभयो उन्नति प्रगतिको लागि। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ सब कुरा देख्नु भएको छ, तपाईँ जान्नुहुन्छ भनेर जब परमेश्वरमा मन खोलेर बिउ रोपे, तब अस्तिको वचनबाट जीवित भइसक्यो भनेको नभन्दै आधा एक घन्टापछि खातामा पैसा आइहाल्यो। यो तरिका पनि रहेछ पिताजीले सिकाउनु भएको। हामी त हिजोको दिनमा फलानाले लको दिँदै दिएन, ढिस्कानाले लको दिएन, हाम्रो यो मुख चाहिँ कहिल्यै सुधार्न खोजेनौँ। त्यो गर्नुभन्दा बरु पिताजी के कारणले यस्तो भयो, हजुर जान्नुहुन्छ, म जान्दिनँ, हजुर बुझ्नुहुन्छ, मैले बुझेको छैन, उहाँको निम्ति। जब उहाँको निम्ति तपाईँ गर्नुहुन्छ नि, तपाईँका नखुलेका ढोका खुल्न सुरु भइहाल्छ। यस्तो पिताजीको महिमा होइन, परमेश्वरमा यति सजिलो कि तरिका नजानेर नि हाम्रा हिजोका धनहरू गुमेका, हिजोको सबै कुरा गुमेका, अनि आउला भन्दा झन् गएरै सिद्धेका। तर आज यस्तो मन दिनुभएको छ नि परमेश्वरले अरूको निम्ति। जति तपाईँ अरूको निम्ति प्रार्थना गर्नुहुन्छ, अरूको निम्ति बिउ छुटाउनुहुन्छ, अरूको निम्ति अन्तस्करणबाट पुकार गर्नुहुन्छ नि, तब नखुलेका ढोकाहरू स्वाट्टै पिताजीले खोलिहाल्नुहुँदो रहेछ। हामी धेरै समय लागेको कारण पनि यो रहेछ। हेर्नुहोस्, वचन पनि खायौँ, तरिका नजानेपछि हामी अलमलमा काठमाडौँ जानुपर्ने, हामी यता पृथ्वी चोक हुँदै, तर हामी हेम्जातिर लाग्यौँ भने के हुन्छ? दुःख हुन्छ, होइन? काठमाडौँ जानुपर्ने छ, पृथ्वी चोक निस्किएर हामी सिधा भएर, तर हामी हेम्जातिर गयौँ भने के हुन्छ त? हामीलाई कष्ट, हामीलाई समस्या। त परमेश्वरमा सिधा पाउने कुरा रहेछ। हामी त गनगन गरेर फलानाले लको दिएन, ढिस्काना यस्तो यस्तो भयो, त्यस्तो भयो, यही मुखले हामीले अङ्गीकार गरेका छौँ। त्यो गर्नुभन्दा परमेश्वरमा जाहेर गर्नुहोस्, परमेश्वरमा भन्नुहोस्, उहाँको निम्ति भित्रैबाट, स्वार्थले पनि नगर्नुहोस्, भित्रैबाट जाँचेर हेर्नुहोस्, भित्रैबाट गर्नुहोस्। जब भित्रैबाट गर्नुहुन्छ नि, टुटेको आशा मरिसकेको कुरा पनि पिताजीले जीवित गराएर हाम्रो जीवनमा दिनुहुन्छ। धन्यवाद पिता, येशू मसीहको नाम। निर्दोष हुनेछु। हिजोको दिनमा हामी जानेका थिएनौँ, बुझेका थिएनौँ। आज त्यति सजिलो वचनबाट धोई पखाली गर्नलाई पिताजीले सिकाउनु भएको छ हामीलाई, होइन? अब पनि रुने, कराउने, चिच्याउने, अब पनि हामी आत्तिने तडपिने हो र? होइन। परमेश्वरको वचनलाई विश्वास गर्ने, परमेश्वरको वचनमा मौन रहने, परमेश्वरको वचनमा पुरा हाम्रो चाहिँ मन तन धन सबै कुरा लगाएर छोडिदिन्छौँ नि, तब जीवनमा सोच्दै नसोचेका कुरा परमेश्वरले आँखोदेखि प्रकट गरिहाल्नुहुन्छ। अनि भन्नुभएको छ, हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। धन्यवाद पिता, येशू मसीहको नाममा। हे परमप्रभु परमेश्वर, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होऊन् भनेको हामीले तागतको कुरा निस्किन्छ नि। शैतान एक बाटो भएर आयो भने हाम्रो तागत, हाम्रो मुखबाट निस्केको तागत वचन च्वाट्टै काट्ने बनाइदिनुहुन्छ परमेश्वरले। हाम्रो मुखबाट निस्केको त्यस्तो ह्यापको वचनले परमेश्वरले ग्रहण गरिहाल्नुहुन्छ। जब हृदयलाई हामीले शुद्ध बनाउँछौँ, जब हृदयलाई हामीले पखाल्छौँ, धोइ पुखाली गर्छौँ, तब समस्या बनेर, घोर अन्धकार बनेर हाम्रो जीवनमा बाटै नदेखिने गरी बस्यो भने पनि हाम्रा पुकार सुनिहाल्नुहुन्छ, बाटो खुलिहाल्छ। यति सजिलो माध्यम, सच्चाइको माध्यम। ताकि फेरि हिजोको दिनमा कसलाई भनेपछि आनन्द होला, कसलाई सुनाएपछि मनको कुरा बुझिदिनु होला, कसलाई भनेपछि सुनिदिनु होला, अनि मन हलुका होला भनेर हिँडेको अवस्थामा थियौँ। तर आज तपाईँ हाम्रा मनका हृदयका कुरा बुझ्नेवाला को हुनुहुन्छ त? हाम्रो पिताजी हुनुहुन्छ। अनि हाम्रा कुरा ग्रहणयोग्य पिताजीले सुनिहाल्नुहुन्छ। तपाईँलाई चाहिएको कुरा के छ? माग भन्नुभएको छ, माग्ने हो हामी त। जब माग्छौँ नि, तब परमेश्वरले दिन सुरु गर्नुहुन्छ। जब ढकढकाउँछौँ नि, खोल्न सुरु गर्नुहुन्छ। जब खोज्छौँ नि, परमेश्वरको सबै महिमाहरू भेट्न सुरु गरिन्छ। जब भित्रैबाट खोज्छौँ, नसोचेका कुरा, नमागेका कुरा परमेश्वरले दिनुहुन्छ। ती गवाहीले त्यो ठाउँको त्यो, होइन, परमेश्वरको चाहत देखेर झन् अझै मन उठाइदिनु भयो परमेश्वरले, अझै विश्वास बढाइदिनु भयो। तपाईँ हामी त केही रहेनछौँ। आजबाट तपाईँ हामी सबै अब परमेश्वरमा बढ्नेछौँ, अझै धेरै अन्य भाषा गर्नेछौँ, अझै धेरै मन खोलेर पिताजीमा रोप्नेछौँ, सब कुरा उहाँलाई देख्नेछौँ, सब कुरा उहाँको वचन अनुसार, उहाँको बुद्धि अनुसार चल्नेछौँ। धन्यवाद पिता, येशू मसीहको नाममा हाम्रा सबै यिनै वचनद्वारा बन्द भएका ढोकाहरू खुलिसक्यो। खुल्यो भनेर ताली बजाउनु। खुलाइसक्नुभयो परमेश्वरले। जसले विश्वास गर्नुहुन्छ, जसले भरोसा गर्नुहुन्छ, जसले पितामा अडा रहनुहुन्छ, खडा रहनुहुन्छ, परमेश्वर त महान हुनुहुन्छ। भन्यो कि त, बोल्यो कि त काम प्रकट भइहाल्छ। काम प्रकट नभएको किन भन्दा कहिले कसो हामी आफ्ना खराबी कुराहरू हटाउनै नखोज्ने, खराबै कुरा बोलिराख्यौँ भने आएको महिमा पनि हाम्रो तुइएर जान सुरु गर्छ। त समस्या आयो, त्यसलाई हेर्दै नहेर्नु। त्यसलाई हेर्न थाल्यो भने त त्यसको फल लाग्न सुरु हुन्छ। त्यसलाई नहेर्नुहोस्। यो त पिताजीबाट होइन, यो त मेरो पिताले प्रेमको हृदय दिनुभएको छ। यस्ता कुराहरू ममा रहनै सक्दैन। पिताजीले भन्नुभएको छ, तिमी मेरो जीवित मन्दिर हौ, जहाँ म बास गरेको छु। यदि म बास गरेको छु भने तिमीलाई कुनै कुरा र समस्याले ढाल्नै सक्दैन, छुनै सक्दैन, छुन सक्दैन भन्ने कुरालाई विश्वास गर्नुहोस्। जब विश्वास गर्नुहुन्छ नि, तब छुनै सक्दैन, हल्लाउनै सक्दैन। धन्यवाद पिता, येशू मसीहको नाममा आज नै परमेश्वरका क्रियाशील वचनद्वारा मेरो जीवनमा अनि हामी सबको जीवनमा परमेश्वरले अझै ठुला ठुला महिमा प्रकट गरिसक्नुभयो भन्दै अब समय रहेको छ अन्य भाषाको, होइन? समय रहेको छ अन्य भाषाको। अन्य भाषालाई ख्यालठट्टा नसम्झिनुहोस्। बार बार पोडियमबाट तपाईँहरूलाई भनिरहेका छौँ। हामीले प्र्याक्टिकल गरेको कारण नै तपाईँहरूलाई सिकाइरहेका छौँ। अन्य भाषा गर्न कन्जुस नगर्नुहोस्, अन्य भाषा गर्न आलटाल नगर्नुहोस्। हामी कम अन्य भाषा गर्छौँ नि, फोहोरी त आइहाल्छ त। समस्या पहाड जस्तो लाग्छ, ठुलो लाग्छ। अनि अन्य भाषा थोरै अनि समस्या धेरै भएपछि त्यसैले खिच्न सुरु गर्छ। जब धेरै अन्य भाषा गर्छौँ, जब पितामा मन खोलेर कुरा गर्छौँ नि, ती सबै हाम्रा चुम्बक झैँ टाँसिएका ती फोहोरी कुरालाई आफूले लिइदिनुहुन्छ, उहाँको महिमा हामीलाई दिनुहुन्छ परमेश्वरले। होइन? हामी जागिर गर्नको लागि 10 टु 5 समय दिन सक्छौँ। हामी संसारमा आफ्नो पेट पाल्नको निम्ति, होइन? तर गाँस, बास, कपास अनि हामीले फेरिरहेको सास दिनुहुने परमेश्वरलाई चाहिँ टाइम दिन खोज्दैनौँ। हामी आफै मूर्ख छौँ, होइन त? हामी आफै मूर्ख छौँ। हामी आफै चिन्ता गर्छौँ आफ्नो निम्ति। परमेश्वर भन्नुहुन्छ, तिमीले फेरिरहेको सास, तिमीले टेकिरहेको धरती, तिमी बसिरहेको पृथ्वी मैले दिएको तिम्रो निम्ति। जब मैले तिमीलाई मेरो मेरो प्रतिस्वरूप तिमीलाई बनाए भने के खाउँला, के पिउँला, केमा रमाउला भनेर चिन्ता र फिक्री किन गर्छौ? के चिन्ता र फिक्रीले तिमीले आफ्नो एक घडी आयु बढाउन सक्छौ र बच्चा? यदि सक्दैनौ भने ममा निरन्तर प्रार्थना गरिरह, ममा अन्य भाषा गरिरह, ममा आशा गरिरह, मेरो ढोका ढकढकाइरह। जब ढकढकाउँछौ नि तब तिम्रो निम्ति ढोका खुलिसक्यो, खुलिसक्यो। अनि अन्य भाषा थोरै गर्छौँ अनि गनगनका कुरा धेरै आउँछ, नचाहिँदो नचाहिँदो फोहोरी कुराहरू अगाडि देखिन सुरु गर्छ अनि समस्या नै ठुलो जस्तो लाग्न थाल्छ। जब तपाईँ मन तन लगाएर अन्य भाषा गर्नुहुन्छ नि, त्यो त क्षणभरमै फुस भएर फालिदिनुहुन्छ परमेश्वरले अनि आत्मालाई बढाइदिनुहुन्छ। जब आत्मा बढ्छ नि केही जस्तै लाग्दैन, केही होइनै जस्तो लाग्छ, होइन? केही होइनै, केही हो रहेछ त, त्यो केही पनि होइन। किनभने आज तपाईँ हामीलाई यस्तो शक्तिशाली, यस्तो तागत भरेर दिनुभएको छ, यस्तो महिमित बनाउनु भएको छ। तपाईँ हाम्रो साथमा जगतको मालिक हुनुहुन्छ, साथमै मालिक हुनुहुन्छ भने त्यो समस्या ठुलो हुन सक्छ र सक्दैन। भाग्यो, गयो, छोड्यो, आजबाट महिमा प्रकट भइसक्यो। धन्यवाद पिता, येशू मसीहको नाउँमा आजबाट एकदमै धेरै अन्य भाषा गर्नुहोस्। हिँड्दा बस्दा खाँदा डुल्दा जे गर्दा पनि तपाईँ बोलिराख्नुहोस्। यहाँ बस्नुहुन्छ पनि मजाले ध्यान पितामा लगाउनुहोस्, अन्य भाषा मनमा नै गर्दै जानुहोस्। भित्र हाम्रो म्याम हजुरले हेर्नु त, हाम्रो अग्रजले प्र्याक्टिकल गर्नु भएको छ र त हामीलाई सिकाउनु भएको छ। अनि हामीले सिकेका छौँ र त हजुरहरूलाई सिकाएका छौँ। उहाँले भनेका कुरालाई पक्रिनुहोस्, हृदयमा राख्नुहोस् अनि प्र्याक्टिकल गरिहाल्नुहोस्। हृदयबाट जब तपाईँले पुकार गर्नुहुन्छ नि तब तपाईँको जीवनमा आशै नभएको कुरा पनि सास फुकेर जीवित गराइदिनुहुन्छ परमेश्वरले। संसारको कुरामा ध्यान नलगाउनुहोस्, ध्यान लगाउनुहोस् नदेखिएको कुरामा ध्यान लगाउनुहोस्। ईश्वर हुनुहुन्छ आत्मामा, तर देखिनु हुँदैन। नदेखिनु हुने ईश्वरमा भरोसा गर्नुहोस्। जब भरोसा गर्नुहुन्छ शर्ममा पर्नै पर्दैन, लाजमा पर्नै पर्दैन। यदि तपाईँको जीवनमा लाजै मर्दो बनेर आयो भने पनि जब अन्य भाषा रूपी वचनले, परमेश्वरको वचनले जा छोड भनेपछि गइहाल्छ अनि तपाईँ हामीलाई पवित्र बनाइहाल्नुहुन्छ भन्दै धन्यवाद गर्छु पिता येशू।